बच्चालाई अब जाडो महिनामा हुने सङ्क्रमणहरूबाट जोगाउन भ्याक्सिनको प्रयोग पनि गर्न सकिन्छ। अब त्यसमा हामीले गभर्मेन्टबाटै आउने भ्याक्सिन त्यो त हामीले अब नियमित रूपमा लगाउनै पर्यो। त्यसबाहेक हामीले इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ वार्षिक रूपमा लगायौँ भने फ्लूको सङ्क्रमणबाट बच्चालाई जोगाउन सकिन्छ। अब अर्को विन्टरमा हुने viral diarrhoea, rota viral diarrhoea त्यो नि कमन हो, त्यसको लागि पाउने भ्याक्सिन चाहिँ हाम्रो गभर्मेन्ट प्रोग्राममै सुरु भइसकेको छ। त्यो कमन इलनेसको लागि यो भ्याक्सिनहरूले चाहिँ बच्चालाई जाडोमा हुने समस्याबाट जोगाउन सकिन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
बच्चालाई जाडोमा कस्ता कस्ता खालका समस्या देखिन्छन्?
बच्चालाई जाडो महिनामा देखिने प्रमुख समस्यामा श्वास प्रश्वासमा हुने सङ्क्रमण, जसमा धेरै चाहिँ भाइरल सङ्क्रमण देखिने गर्दछ। त्यसमा रुगाखोकी जुन राइनो भाइरसले गर्दछ, फ्लू पनि कमन छ, त्यसलाई इन्फ्लुएन्जा भाइरसले गर्दछ। अर्को कमन समस्या भनेको ब्रोन्कियोलाइटिस, जसलाई रेस्पिरेटरी सिन्सिटियल भाइरसले गर्दछ। त्यो बाहेक पेटमा पनि हुने भाइरल सङ्क्रमण, जसलाई हामी स्टोमक फ्लू भन्छौँ, भाइरल डायरिया पनि भन्छौँ, त्यो पनि जाडोमा बच्चाहरूलाई देखिने प्रमुख समस्याहरूमा पर्दछ।
बच्चालाई स्वस्थ राख्न के गर्ने त?
बच्चालाई अब जाडो महिनामा हुने सङ्क्रमणहरूबाट जोगाउन भ्याक्सिनको प्रयोग पनि गर्न सकिन्छ। अब त्यसमा हामीले गभर्मेन्टबाटै आउने भ्याक्सिन त्यो त हामीले अब नियमित रूपमा लगाउनै पर्यो। त्यसबाहेक हामीले इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ वार्षिक रूपमा लगायौँ भने फ्लूको सङ्क्रमणबाट बच्चालाई जोगाउन सकिन्छ। अब अर्को विन्टरमा हुने viral diarrhoea, rota viral diarrhoea त्यो नि कमन हो, त्यसको लागि पाउने भ्याक्सिन चाहिँ हाम्रो गभर्मेन्ट प्रोग्राममै सुरु भइसकेको छ। त्यो कमन इलनेसको लागि यो भ्याक्सिनहरूले चाहिँ बच्चालाई जाडोमा हुने समस्याबाट जोगाउन सकिन्छ। जाडो महिनामा बच्चालाई स्वस्थ राख्नलाई स्वस्थ जीवनशैलीको प्रयोग गर्नुपर्दछ। त्यसमा हात ह्यान्ड हाइजिन भन्छौँ, हात बेला बेलामा धोइराख्ने, खानेकुरो खानु अगाडि अथवा खानेकुरो खाइसकेपछि अथवा कहीँ बाहिर गएर घरभित्र प्रवेश गर्दा हात धुने। अनि अर्को भनेको हाच्छिउँ गर्दा खोक्दाखेरि मुख र नाकले छोपेर खोक्ने, हाच्छिउँ गर्न सिकाउने। अर्को भनेको स्वस्थ खानेकुरा, स्वस्थवर्धक खानेकुरा खाने, त्यसपछि फिजिकल्ली एक्टिभ हुन सिकाउने र एडिक्वेट स्लिप, उसलाई निन्द्रा चाहिँ पुग्ने मात्रामा दिनुपर्दछ।
त्यो भनेको कति घन्टा हो?
अब त्यो चाहिँ उमेर अनुसार हुन्छ। निन्द्रा चाहिँ भर्खर जन्मिएकोदेखि 1 वर्षसम्मको बच्चालाई 10 देखि 14 घन्टा, 1 देखि 2 वर्षको बच्चालाई 8 देखि 12 घन्टा, 2 देखि 6 वर्षको बच्चालाई 8 देखि 10 घन्टा र 6 देखि 12 वर्षसम्मको बच्चालाई 8 घन्टासम्मको निन्द्रा चाहिँ पर्याप्त हुन्छ।
कस्तो खाना खुवाउने बच्चालाई?
बच्चालाई हामीले ब्यालेन्स डाइट भन्छौँ, स्वस्थवर्धक खानेकुरा। ब्यालेन्स डाइटमा हामीले प्रोटिनको मात्रा पुऱ्याउनु पर्यो, क्यालोरीको मात्रा, हेल्दी फ्याटको मात्रा र भिटामिन्स एन्ड मिनरल्सको मात्रा सबैलाई ब्यालेन्स गरेर हामीले खुवाउन सक्नुपर्छ। अब कार्बोहाइड्रेटको लागि हामीले ग्रेन्स, होल ग्रेन्स जस्तै हामीले खानामा पाउँछौँ, त्यसपछि रोटीमा पाउँछौँ, अनि त्यसपछि भाइटामिन्स र मिनरल्स हामीले प्रमुख त भेजिटेबल्स, तरकारी र फलफुलमा पाउँछौँ। गुड फ्याट हामीले नट्सबाट पाउँछौँ, ड्राई फ्रुटहरूबाट पाउँछौँ र प्रोटिन भनेको हाम्रो मेन त माछा मासु, अन्डा र दुधबाट प्रोटिनको मात्रा बच्चालाई पुर्याउन सक्छौँ।
यो जाडोमा चिसो हुन्छ भन्दै तातो तातो मात्रै खुवाउने गरिन्छ नि।
अब तातो खाना जाडोमा अब पकाएर खानेकुरो तातो नै खुवाउने हो, तर धेरै तातो बच्चालाई अब पोल्ने बर्न हुने सम्मको रिस्क हुन्छ, त्यही भएर धेरै तातो नै खुवाउनु पर्दैन। अथवा अब हामीले फ्रुट्स खुवाउँदैछौँ भने त्यो रुम टेम्परेचरमा छ भने त्यसलाई तताएर खुवाइराख्नु पर्दैन, रुम टेम्परेचरको फ्रुटलाई यतिकै दिन नि मिल्छ।
अनि बढी मात्रामा जस्तो बिरामी बच्चा बिरामी भयो भने यो खाना हुँदैन त्यो खाना हुँदैन भन्ने कुराहरू एकदमै गरिन्छ कि।
त्यस्तो बिरामी हुँदा बार्नै पर्ने यही भनेर हुँदैन। स्वस्थवर्धक खानेकुरो सबै मिलाएर खुवाउनु भयो भने त्यस्तो बिरामी हुँदा बार्नै पर्ने खानेकुरो बच्चाहरूमा त्यति धेरै हुँदैन।
अझ चिसो छ, अब यो दही केरा यस्ता कुराहरू खुवाउनु हुँदैन भन्ने गरिन्छ नि बढी।
दही केरा भनेको त एकदम स्वस्थवर्धक खानेकुरा हो, त्यसलाई चिसो छ भनेर बारिराख्नु पर्दैन, त्यसलाई दिन मिल्छ बच्चालाई। तर
भनेको रुगा खोकी लाग्यो भन्दैमा त्यो रोक्न पर्दैन।
अब फ्रिजको चिसो फ्रिजमै राखेर चिसो भएको चाहिँ अब जाडो महिनामा सकेसम्म नदिनु, बाहिर राखेको रुम टेम्परेचरमा भएको खानेकुरा स्वस्थवर्धक छ भने त्यसलाई बारिराख्नु पर्दैन।
यदि जस्तो मानौँ न कुनै बच्चा बिरामी छ, जाडोको सिजन छ भने उसलाई दही केरा खुवाउनु हुन्छ कि हुँदैन त?
हुन्छ। अब रुम टेम्परेचरमा भएको दही केरा यो खुवाउनु भयो भने यसले क्यालोरीको मात्रा पनि यसमा हुन्छ, क्याल्सियम प्रोटिन सबै यसमा हुने भएकोले, भिटामिन्स मिनरल सबै हुने भएकोले यो खानेकुरा स्वास्थ्यवर्धक हो, यसलाई बारिराख्नु पर्दैन।
अनि कपडा कति लगाइदिनुपर्छ बच्चालाई?
अब जाडोमा बच्चालाई कपडा चाहिँ हामीले युजली लेयर्समा लगाउने गर्छौँ। अब इनर लेयर हुन्छ, त्यसपछि भित्री लेयर भएपछि मिडल लेयर र आउटर लेयर गरेर लगाउन सकिन्छ। अब यसलाई हामीले सजिलोसँग कसरी बुझ्न सकिन्छ भने हामीले वयस्क एडल्टले जति लेयर्समा लाउँछ त्योभन्दा एक लेयर बढी बच्चालाई लगाइदियो भने त्यो बच्चाको लागि पर्याप्त हुन्छ जाडोमा लगाउनलाई। अब इनर लेयरमा चाहिँ युजली हामीले भित्री कटनको भेस्ट अथवा भोटोहरू युज गर्न सकिन्छ। त्यसपछि बाहिरी लेयरमा उलन अथवा फ्लिसको लुगा लगाउन सकिन्छ। त्योभन्दा बाहिर चाहिँ अब हावा र पानीबाट जोगाउने अब ज्याकेटहरूको प्रयोग गर्न सकिन्छ। हामीले के याद गर्नु पर्यो भने उलन लुगा चाहिँ सिधै स्किनको कन्ट्याक्टमा पार्यो भने बच्चालाई ऱ्यासेस आउने, एलर्जी आउने हुनसक्छ। त्यही भएर सकेसम्म उलन लेयरलाई मिडल लेयरमा लगाएर लगाउन सकिन्छ।
भनेको 3 लेयर कि 4 लेयर लगाइदिने?
अब त्यो कतिको जाडो छ त्यो ठाउँ त्यही हेरिकन हामीले एडल्ट, हामी ठुलो मान्छेले जति लेयरले हामीलाई न्यानो हुन्छ त्योभन्दा एक लेयर बढी बच्चालाई लगाउन सकिन्छ। र त्यो बाहेक अब अरू एक्सेसरी जस्तै मोजा, टोपी, पन्जाको प्रयोग गरेर बच्चालाई चिसोबाट जोगाउन सकिन्छ।
जाडो छ भन्दै अनि धेरै कपडा भिराइदिने पनि चलन हुन्छ क्या, एकदमै धेरै
अब एकदमै धेरै कपडा लगाइदियो भने बच्चालाई हिँडडुल गर्न समस्या हुने, अनि त्यसपछि बच्चा गुम्सिने, धेरै पसिना आउने समस्या हुन्छ। त्यही भएर जति जाडो छ त्यही अनुसारको लुगा लगायो भने त्यसले बच्चालाई जाडोबाट जोगाउन सकिन्छ।
जाडो छ भनेर यो तेल तताएर बच्चालाई लगाइदिने त्यस्तो गरिन्छ नि, त्यो के हुन्छ?
तेलको प्रयोग गरेर तेल मसाज गर्न सकिन्छ बच्चालाई, तर के याद गर्नु पऱ्यो भने अब कुनै तेल बच्चाको अब डेलिकेट छाला हुन्छ, त्यसले इरिटेन्ट गरेर ऱ्यासेसहरू आउने हुनसक्छ, त्यो भएछ कि भएको छैन याद गर्नु पऱ्यो। अर्को धेरै तातो तेल लगाउँदा बच्चालाई पोल्ने, बर्न हुने समस्या हुन्छ, त्यो पनि विचार गरेर अनि त्यसपछि आगोमा सेकेर लाउँदाखेरि त्यसले एयरको ह्युमिडिटी घटाएर अनि इन्फेक्सन हुने चान्सेस हुन्छ, नाक बन्द हुने, बच्चालाई खोकी लाग्ने, त्यो इन्डोर एयर पोल्युसनको कज हुनसक्छ। अथवा आगो बालेरै सुत्ने गर्दाखेरि कार्बन मोनोअक्साइड पोइजनिङको डर पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ विचार गर्नु पर्यो।
बच्चालाई सबैभन्दा न्यानो चाहिँ के घाममै राखेको राम्रो होला होइन, न्यानो बनाउनुको लागि चाहिँ?
घाममा, हजुर घाममा राख्दा राम्रो, तर धेरै बेर घाममा एक्सपोज गर्दा नि अब सन बर्न हुने चान्सेस हुन्छ, त्यही भएर ठिक्क जाडोको घाममा राख्न सकिन्छ।
तर अब यो जाडोको घामले त केही, अनि यो तेल तताएर जस्तो कानमा राखिदिने त्यस्तो खालको गरिन्छ है।
तेल कानमा राख्दा चाहिँ कानको इन्फेक्सन हुने चान्सेस हुने भएकोले तेल सकेसम्म कानमा चाहिँ प्रयोग नगर्न सल्लाह दिन्छु।
अनि कस्तो अवस्थामा चाहिँ बच्चालाई अस्पताल लैजाने त?
बच्चालाई अत्याधिक ज्वरो आएमा, ज्वरो आएर उठ्नै नसक्ने गरी शिथिल बच्चा भएमा, श्वास प्रश्वासमा अलिक कडा खाले इन्फेक्सन जस्तै सास फेर्न गाह्रो हुने, सास फेर्दाखेरि कोखा हान्ने, अथवा बच्चालाई अब पानीको मात्रा कम भयो भने बच्चा झिझिने, पिसाबको मात्रा कम हुने, यस्तो समस्या भयो भने चाहिँ बच्चालाई तुरन्त अस्पताल लानुपर्छ।
जति पनि तपाईँले बुझेअनुसार बच्चाहरूका लागि अभिभावकले गर्ने गल्ती के पाउनुभएको छ?
अभिभावकले गर्ने गल्ती अब खानेकुरामै गर्दाखेरि अब स्क्रिन टाइम भन्छौँ हामी, मोबाइल टिभीको लाई देखाएर खानेकुरा खुवाउनुहुन्छ, यो एउटा गल्ती भयो। अब अर्को गल्ती भनेको यो खान हुने त्यो खान नहुने भनेर घरमै बनेको घरकै स्वस्थवर्धक खानेकुरो केही पनि बार्नु पर्दैन, तर जङ्क फुड चाहिँ बच्चालाई दिनु भएन, बाहिरको खानेकुरा दिनु भएन।